नमस्कार, मिक्स एफएम 89.4 मेगाहर्जको कार्यक्रम विशेष संवादमा स्वागत छ। म रूपा अर्यालको। आजको विशेष संवादमा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता, बागमती प्रदेश इन्चार्ज खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड। उहाँसँग नेपाल कम्युनिस्ट पार्टीको विविध विषयमा कुराकानी गर्नेछौँ। देश र अस्थिर राजनीतिक परिवेशका विषयमा पनि आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
होइन, यो यस्तो छ, दुईटामा हामी व्यस्त छौँ। एउटा पार्टी काममा, पार्टी आन्तरिक कामहरूमा, अर्को राष्ट्रिय राजनीतिमा। देशको स्थिति राम्रो छैन, तपाईँले अघि उसमा भूमिकामा पनि भन्नुभयो, बडो अप्ठ्यारो ठाउँमा देश छ। यसलाई त्योबाट निकाल्नको निम्ति राष्ट्रिय राजनीतिमा प्रयास गरिराखेका छौँ, त्यहाँ पनि हामी व्यस्त छौँ।
नेपाल कम्युनिस्ट पार्टी हिजो आज के गरिरहेको छ?
हजुर, यो महत्त्वपूर्ण प्रश्न हो हजुरको। किन भन्दा अहिले नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय राजनीतिमा एउटा चाहिँ तपाईँको देश र जनताले अपेक्षा गरेका पार्टी हो। जसरी राष्ट्र र जनताको जीवनमा समस्याहरू पछिल्लो दिनमा विकराल भएर पैदा भएका छन्, त्यसको समाधान सम्बन्धी विचार, त्यसको समाधान सम्बन्धी नीति, त्यसको समाधान सम्बन्धी कार्यक्रम चाहिँ अगाडि सारेर पहल गरिराखेको, सङ्घर्ष गरिराखेका पार्टी हुनुले पनि नेपाली जनताको थुप्रै जिज्ञासा हुने भयो, थुप्रै चाहिँ तपाईँको प्रश्नहरू पनि हुने भयो, चाहना पनि हुने भयो। त्यसो भएको हुँदा अहिलेको देशको बडो जटिल स्थिति जो छ, यो स्थितिबाट देश र जनतालाई कसरी निकाल्ने भन्ने राजनीतिक काममा हामी मुख्यतः छौँ हजुरको। पछिल्लो त्यसैको निम्ति सबै पार्टीसँग हाम्रा भेटघाटहरू र छलफल चलिराखेका छन्। यहाँलाई थाहा छ, माओवादी पार्टी, एकी समाजवादी, त्यसपछि गएर जनता समाजवादीसँग त हामीले समाजवादी मोर्चा बनाएर नै प्रयास गरिराखेका छौँ। यति कुरा मात्रै होइन कि एमालेसँग पनि हाम्रो कुरा भइरहेछ, कङ्ग्रेससँग पनि हाम्रो कुरा भइरहेको छ, अरू पार्टीहरूसँग पनि हाम्रो कुरा भइरहेको छ। एउटा राष्ट्रिय राजनीतिमा क्रियाशील छौँ हामी, एउटा त्यो भयो। अर्को चाहिँ तपाईँको पार्टीका आन्तरिक चाहिँ कामहरू, पार्टीलाई सुदृढ गर्ने कुरा, पार्टीलाई जनतासँग जोड्ने कुरा, अनि पार्टीका कामहरूलाई व्यवस्थित गर्ने कुरा। यहाँलाई थाहा छ, हामीले देशव्यापी रूपमा एउटा कृषि क्षेत्रमा उत्पादन अभियान चलाइराखेका छौँ। सायद अहिले लाग्दछ यो वर्षेबालीमा हाम्रो गत सालमा 100 बिघा वरिपरि थियो, अहिले हाम्रो 250 देखि 300 बिघा पुग्छ होला हजुरको। देशव्यापी रूपमा त्यो उत्पादन अभियान पनि हामीले चलाइराखेका छौँ। त्यसो भए त यिनी काममा, आन्तरिक काममा हामी व्यस्त छौँ अहिले।
भर्खरै समाजवादी मोर्चाको पनि कुराकानी गर्नुभयो। अहिले समाजवादी मोर्चाले अहिले तत्कालै चाहिँ के के गरिरहेको छ?
अब यस्तो छ, यसको त ठुलो महत्त्व छ हजुरको। समाजवादी मोर्चाको हामीले जो परिकल्पना गऱ्यौँ र चाहिँ अहिले समाजवादी मोर्चामा सम्बद्ध पार्टीहरूसँग एउटा ठुलो छलफल गरेर हजुरको एउटा राजनीतिक दृष्टिले समझदारी कायम गरेर समाजवादी मोर्चा बनाएछौँ हामीले। त्यो समाजवादी मोर्चा विशेष गरेर अहिले तपाईँहरूलाई थाहा छ कि हजुरको जनताको जीवन धेरै कष्टकर छ। उसले दिन प्रतिदिन आफ्नो जीविका निर्वाह गर्न उसलाई हम्मे हम्मे परिरहेछ हजुरको। अनि सामान्य रोजीरोटीको निम्ति भौतारिनुपर्ने स्थिति छ र थुप्रै युवाहरू युवतीहरू विदेश जाने लाइन छ हजुरको। अनि त्यसपछि देशभित्र कतै पनि नेपाली जनताले आफ्नो भविष्य देख्ने आशा चाहिँ पैदा हुने ठाउँ छैन। हुन त जनताले हिजो त्यत्रो सङ्घर्ष गर्यो हजुरको, है, ठुल्ठुला सङ्घर्ष गरेर आएको छ। पछिल्लो मात्रै सङ्घर्ष भन्नुहुन्छ भने 10 वर्षको जनयुद्ध छ, 19 दिनको जनआन्दोलन छ, त्यसपछिका चाहिँ प्रयासहरू पनि छन् जनताका। यत्रो सङ्घर्ष गर्दा र त्यो सङ्घर्षमा त्यत्रो बलिदान गर्दा पनि जनताले न आफ्नो चाहिँ तपाईँको अधिकार स्थापित गर्न सक्यो, जनताको अधिकार स्थापित भएको छ, न त जनताले सुखको सास नै फेर्न पायो। त्यसो भएको हुनाले यस्तो ठाउँमा अहिले जनता छ। अब देशको बारेमा हिजो पनि पत्रकार साथीहरू तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूसँग कुराकानी गर्दा मैले भनेको थिएँ, हाम्रो राष्ट्रियता यति धेरै थ्रेटमा हिजो कहिले पनि थिएन हजुरको, इतिहासमा कहिले पनि थिएन। यद्यपि हाम्रो राष्ट्रियतामाथि विगतमा च्यालेन्ज गर्ने त भारतीय शासकहरू नै हुन्, तिनलाई समेत उछिनेर अहिले अमेरिकी शासकहरूले हाम्रो राष्ट्रियतामाथि दखल गर्ने मूर्खता गरिरहेछन् हजुरको। त्यस कारणले राष्ट्रियता पनि एकदम चाहिँ तपाईँ अप्ठ्यारोमा छ। यो देशका दलालहरू आफ्नो सत्ता कुर्सी र सत्ताको स्वार्थ र कुर्सीको स्वार्थको निम्ति देशलाई दाउ हान्न पनि तयार छन् हजुरको, सौदाबाजी पनि गर्न पनि तयार छन्, दलालहरू यस्ता छन्। त्यसो भएको हुनाले राष्ट्रको रक्षाको कुरा, राष्ट्रको स्वाधीनताको कुरा एकदम चाहिँ तपाईँको खतरनाक ठाउँमा पुगेको छ। जनताको अधिकार हजुरको, जनताको समस्याको समाधान, जनताका मुद्दाको समाधान, यो विषय पनि एकदम अप्ठ्यारो ठाउँमा पुगेको छ। यो बेलामा हामीले दुईटा कुरा भनेको छ, यो के का कारणले गर्दा यस्तो भइरहेछ त, है, यो समस्याको बर्निङको जड के हो हजुरको चाहिँ, है, त्यसको बारेमा हामीले अनुसन्धान र विश्लेषण गर्दै जाँदा, विश्लेषण र निष्कर्ष निकाल्दै जाँदा के भएको छ भन्नुहुन्छ भने 62-63 पछि हजुरको जो एउटा ठुलो परिवर्तनको आफ्नै चाहिँ तपाईँको व्यवस्थाको, आफ्नै शासनको, आफ्नै अधिकारको अपेक्षा राखेर जनताले चाहिँ तपाईँको आन्दोलन गरेका थियो, युद्ध गरेका थियो, त्यसका खिलाफमा षड्यन्त्र भयो र त्यो षड्यन्त्रमूलक ढङ्गले स्थापित गरिएको अहिले दलाल पुँजीपति वर्गको अहिलेको राज्य व्यवस्था र शासन सत्ताका कारण हजुरको जनताको जीवन यस्तो भएको छ र विगतमा सङ्घर्षबाट उनीहरूले हासिल गरेका अधिकारहरू जो थियो त्यो पनि एकपछि अर्को खोसिँदैछ हजुरको, एकपछि अर्को खोसिँदैछ, एकपछि अर्को खोसिँदैछ। एकातिर यो चित्र भयो। अर्को कुरा म तपाईँहरूलाई भनौँला, दलाल पुँजीपति वर्गको चाहिँ तपाईँको राज्य सत्ताको स्वार्थलाई चाहिँ सेवर गरिदिनको निम्ति यो देशमा शासन चलाउने मान्छेहरू जो छन् तिनी मान्छेहरू पनि यति धेरै नालायक भयो हजुरको, यति धेरै स्वार्थी भए हजुरको, है, यति धेरै चाहिँ तपाईँको आफ्नै निम्ति गर्ने र आफ्नै नातागोताको निम्ति गर्ने भए। अनि विगतको आन्दोलनमा त्यत्रो त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने, दुःख गर्ने, साथ दिने जनता कहाँ छन् तिनलाई केही मतलब छैन। त्यसो भएको हुँदा चाहिँ अहिलेको राज्य व्यवस्था र हजुर यसका सञ्चालकहरू नै देशको दुर्दशाका मुख्य कारक तत्त्वहरू हुन् भन्ने विश्लेषण निष्कर्षसहित हजुरको त्यसको समाधानको निम्ति, व्यवस्थाले पैदा गरेको समस्या समाधानको निम्ति जनताको प्रतिनिधित्व गर्ने व्यवस्था जो समाजवादी व्यवस्था, नेपाली विशेषताको समाजवादी व्यवस्थाको कार्यक्रमलाई चाहिँ अगाडि सारेर अनि त्यसपछि गएर हजुरको नेतृत्व लिएर यो राज्य चलाउने नेतृत्वहरूका कारणले गर्दा जुन चाहिँ तपाईँको देश बडो अप्ठ्यारो ठाउँमा छ, योबाट बचाउनको निम्ति नेपाल कम्युनिस्ट पार्टी सहितको आगामी समस्याको समाधान हजुरको नेतृत्व, यो दुईटा कुरालाई चाहिँ तपाईँको आधार बनाएर अथवा यी दुईटा मुख्य मुद्दामा एउटा सहमति कायम गरेर हामीले समाजवादी मोर्चा बनाएका छौँ हजुरको। यो समाजवादी मोर्चा बनिसकेपछि यसले आफ्नो उद्देश्य चाहिँ जनतामा प्रष्ट गर्नको निम्ति यो बिचमा गतिविधि पनि चलायो अनि हामीले कार्यक्रम गऱ्यौँ, जनतालाई अपिल गऱ्यौँ हजुरको। त्यसले जनतामा एउटा आशा पैदा भएको थियो, छ अहिले पनि एउटा विश्वास आशा पैदा भएको छ, यसबाट केही हुन्छ कि भन्ने छ। अब त्यसका विरुद्ध पनि षड्यन्त्र अहिले बढिराखेका छन् हजुरको, त्यसलाई हामी क्रस गर्छौँ। र अहिले छ के भन्नुहुन्छ भने अलिकति दसैँ तिहार पनि आयो, हामी आन्तरिक तयारी गर्छौँ अहिले। दसैँ तिहारपछि समाजवादी मोर्चालाई हामी प्रभावकारी रूपमा सक्रिय बनाउँछौँ हजुरको, है। अनि जनताका मुद्दाहरू जो छ त्यसको सम्बोधनको निम्ति अनि चाहिँ गतिविधिहरू चलाउँछौँ र एउटा आवश्यक पर्दा हामी जनसङ्घर्षमा पनि जान्छौँ, मास मुभमेन्टमा पनि जान्छौँ हजुरको। सकभर हामीले सोचेका छौँ अहिले भन्दाखेरि विगतमा जनता लामो समयदेखि सङ्घर्ष गरेर आयो, सङ्घर्षको जीवन भयो जनताको, मुक्तिको जीवन भएन क्या हजुरको, सुखको जीवन भएन। त्यही पनि अहिले अब जटिलता भयो भने त जनताले सङ्घर्ष त गर्छ नै हजुरको, सङ्घर्षको निम्ति तयारै छ। तर विगतको जस्तो अलिक कडा सङ्घर्ष, कठिन सङ्घर्ष अनि अहिले अलिकति चाहिँ गर्नु नपरे भए हुँदो भन्ने जनताको मनोविज्ञान छ। ठुलै युद्ध हजुरको, ठुल्ठुला लडाइँ त्यतातिर जनताको अहिले देखिँदैन हजुरको। त्यसो भएको हुँदा यो कुरालाई दृष्टिगत गरेर हामीले राष्ट्रिय राजनीतिमा पहल लिएर एजेन्डालाई साझा बनाएर त्यो एजेन्डामा परिवर्तन चाहनेहरू सबैलाई सहमत गराएर शान्तिपूर्ण ढङ्गले अहिलेको समस्याको निकास दिन हामीले खोजेका छौँ हजुरको। समाजवादी मोर्चा, नेपाल कम्युनिस्ट पार्टी र समाजवादी मोर्चाको मुख्य भूमिका त्यो र त्यो चाहिँ तपाईँको उद्देश्यको निम्ति यो गठन भएको छ। यद्यपि यो सुरुको फेजमा सानो नै छ हजुरको, यसले पुरा आकार लिइसकेको छैन। यसमा हामी एमालेलाई पनि ल्याउँछौँ हजुरको, हाम्रो छलफल चलिराखेको छ। काङ्ग्रेसभित्रका इमान्दार चाहिँ तपाईँको नेता र कार्यकर्ता, जसलाई हामीले तपाईँले यो प्रगतिशील लोकतन्त्रवादीहरू भने पनि भयो, अनि हजुरको रेडिकल डेमोक्रेटहरू भने पनि भयो हजुरको, है, उहाँहरू सहितको मोर्चा यो बन्छ। र अब यो मोर्चाले त्यति आकार लियो भने, फुल आकार लियो भने मलाई लाग्छ राष्ट्रिय राजनीतिमा हामीले अहिलेका समस्याहरूको समाधानको निम्ति हजुरको, है, शान्तिपूर्ण ढङ्गले समाजवाद स्थापना गर्न सकिने र समस्याबाट देश जनतालाई मुक्त गर्न सकिने प्रबल सम्भावना छ। यसैको प्रयासमा अहिले हामी छौँ, समाजवादी मोर्चा छ।
एउटा संयुक्त समाजवादी मोर्चा बनिसकेको छ, त्यसमा एमाले पनि समावेश हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गर्न सक्ने सम्भावना रहन सक्छ र?
यस्तो छ हजुरको, यो एउटा मैले हजुरहरूलाई के भनौँ भन्दाखेरि पहिलो कुरा जनताको मुद्दामा हामीले साझा कार्यक्रम बनाउन खोजेको हो, त्यो बनाएको छ है। त्यसमा अझ थप त्यसलाई विकास गरौँला हजुरको, अझ परिमार्जन गरौँला, एमाले आउँदा एमाले पनि सहभागी हुँदा गरौँला, एउटा त्यो। अनि मोर्चा भनेपछि हजुरको के हो भन्दाखेरि साझा मुद्दाको आधारमा बनेको साझा मोर्चा हुन्छ। त्यसको नेतृत्वमा हजुरको, त्यसको नेतृत्व विचारधारात्मक दृष्टिले, राजनीतिक दृष्टिले या नीतिगत दृष्टिले त हामी नै नेतृत्व तहमा रहन्छौँ। किन भन्दा सबैभन्दा क्रान्तिकारी र अग्रगामी विचार भयो हजुरको। जस्तै अहिले हामीले समाजवाद जो भन्यौँ नि, संसदवादीहरूको त समाजवाद कार्यक्रम छैन नि हजुरको।
यही उहाँहरूले भन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने हो। यही प्रयोग गर्दा आएका समस्याहरू समाधान, समस्याको समाधान यही भित्रबाट खोज्ने हो। अहिले उहाँहरूले भने संविधान पनि हामीले भन्दैछौँ कि संविधान त टोटल नयाँ लेख्नुपर्छ भनेर हामी भन्दैछौँ हजुरको। उहाँहरू भन्दै हुनुहुन्छ कि संशोधन गर्नुपर्छ, त्यो संशोधनभित्र के छ भन्ने कुरा, के को निम्ति संशोधन हो भन्ने कुरा चाहिँ प्रष्ट छैन हजुरको। संसदवादीहरू त्यसमा चाहिँ डिभाइड छन्, यहाँहरूलाई थाहा छ। त्यसो भएको हुनाले विचारमा हामी नेतृत्व गरिहाल्छौँ हजुरको नि। विचारमा नेतृत्व नगरिकन त यो समाजवादी चाहिँ मोर्चा अग्रगामी र क्रान्तिकारी मोर्चा हुँदैन हजुरको, यथास्थितिवादी मोर्चा हुन्छ। जहाँसम्म सङ्गठनात्मक नेतृत्व हुन्छ नि, सङ्गठनात्मक नेतृत्व फेरि के हुने हो हजुरको भन्नुहुन्छ भने जति शक्तिहरू त्यहाँ सहभागी भएका हुन्छन् तिनलाई चाहिँ तिनी सबैले पालै पालो गर्ने हुन्छ। त्यो अन्तर्गत हामी पनि गर्छौँ, त्यो अन्तर्गत एमाले पनि गर्छ, त्यहाँ सहभागी भएका घटकहरू पनि गर्छन् हजुर।
नेपाल कम्युनिस्ट पार्टीले पटक पटक सङ्घर्ष भनिरहेको छ, तपाईँहरूले गर्ने आगामी सङ्घर्षको स्वरूप चाहिँ कस्तो हुन्छ?
अब यो अलि सिरियस विषय हो। जनतालाई डोज पुग्ने ढङ्गले उत्तर दिउँ भनेपछि अहिले अलिकति त्यो चाहिँ भन्ने बेला भएको छैन हजुरको है। अब अहिलेको राष्ट्रिय राजनीतिलाई सबैलाई दृष्टिगत गरेर उत्तर दिउँ भनेपछि जनतालाई चाहिँ तपाईँको ठ्याक्कै नपुग्ला है, त्यो डोज नपुग्ला। त्यसो त मैले अहिले के भनेको भन्दाखेरि यहाँहरूसँग जनताको जिम्मेवार पार्टी हुनाले जहिले पनि त्यसले जनताको मुक्ति र जनताको मुद्दाको सम्बोधन सजिलोभन्दा सजिलो तरिकाले होस् भन्ने चाहन्छ हजुरको। हजुर, त्यसो भएर जसलाई चाहिँ मानौँ हामीले अहिले समस्या यो छ भनेर भन्यौँ अथवा जनताले समस्या भनेर राख्छ, त्यो राज्यले सट्टै त्यसको सम्बोधन गरिदिएको भएर गरेपछि त सङ्घर्षमा पनि जानु पर्दैन नि हजुर। मागको उठान नै पर्याप्त हुन्छ नि हजुरको है। टेबल टकबाट पनि त्यसको समाधान गर्न सकिन्छ नि। जब चाहिँ राज्यले त्यसलाई व्यवस्था गर्छ र आफ्नो स्वार्थसँग बाजिएको मुद्दाको रूपमा जब लिन्छ अनि नकारात्मक धारणा बनाउँछ र षड्यन्त्र गर्न सुरु गर्छ हजुरको, दमन गर्न सुरु गर्छ, त्यसपछि जनताका अगाडि प्रतिवाद गर्नुको विकल्प रहँदैन, त्यसको प्रतिरोध गर्नुको विकल्प हुँदैन। हुन त शासकहरूले के भन्छन् भन्दाखेरि यसलाई जनताको इच्छा चाहना रहरको विषय जस्तो गरेर अपव्याख्या गर्न खोज्छन्। त्यो कुरा सही होइन हजुरको, जनताको बाध्यता हो हजुरको नि, बाध्यता हो। त्यो बाध्यात्मक स्थिति भयो भने जस्तै मान्छेले के भन्छ अहिले हजुरको, हामीले नुन पाएनौँ भन्छ, हामीले तेल पाएनौँ भन्छ, हामीले चामल पाएनौँ भन्छ हजुरको। यो देशको नागरिक हुनुले हजुरको है, अनि राज्यसँग सरकारसँग जनताले यो चाहिँ डिमान्ड राख्ने कुरा भनेको अनि जनताको निम्ति चाहिँ तपाईँको नि नाजायज कुरा त होइन नि, गलत कुरा त होइन नि हजुरको। राज्यले त्यसको त जिम्मेवारपूर्ण जवाब दिनु पर्यो नि हजुरको नि। सक्ने भए हामी पुरा गर्छौँ भन्नु पर्यो, नसक्ने भएपछि हामी अहिले यो समस्या छ यसो गरौँला भन्नु पर्यो नि। त्यो नभनिकन अनि त्यसपछि गएर चाहिँ जनतालाई विविध ढङ्गले भड्काउनु खोजेपछि त जनता त सडकमा जानु परिहाल्यो। भनेपछि सजिलो तरिकाले उठाएको र अनेस्टली उठाएको मुद्दा अनि त्यो आन्दोलनको मुद्दा बन्छ कि हजुरको राज्यको कारणले गर्दा। अब दमन गरेपछि फेरि के भयो? राज्यले त्यति भएर ल ठिक छ बोलायो, सडकमा उत्रेका जनतालाई बोलायो, तिनको मागलाई सम्बोधन गर्यो भने त चाहिँ तपाईँ हल भयो त्यसको, त्योभन्दा अगाडि आन्दोलन बढेन हजुरको है। होइन त्यहाँ चाहिँ तपाईँको दमन गर्न थाल्यो भने अनिवार्य रूपमा जनताले त्यसको प्रतिवाद गर्नुपर्छ। त्यस कारणले जनताले कहिल्यै पनि हजुरको नि अनि आन्दोलन होस् भन्ने कम चाहन्छ। सङ्घर्षको स्वरूप आफूले आन्दोलनको चाहिँ अवलम्बन गर्नु परोस् भन्ने चाहँदैन जनताले हजुरको। अझ युद्ध गर्नु परोस् भन्ने त झनै चाहँदैन हजुरको नि। सङ्घर्ष सशस्त्र होस् भन्ने त झनै चाहँदैन हजुरको। तर जनतालाई बाध्य पारियो भनेपछि है, जनता त मर्ता त क्या नकर्ता भन्ने हुन्छ नि हजुरको, त्यो त गर्नु परिहाल्यो नि। अब शासकहरूले फेरि चाहिँ तपाईँको नि अनि चाहिँ तपाईँको यस्तो यत्रो लाखौँ जनता करोडौँ जनतालाई शोषण गरेर बस्ने हजुरको नि। त्यसमा जनताले उठाएको कुराको र जनताको आवश्यकताको कुरालाई आफ्नो स्वार्थको दुश्मन देख्ने गरेपछि र दमन गर्न थालेपछि जनताको निम्ति कहाँ सही हुन्छ? त्यस कारणले मैले हजुरहरूलाई भनेको पहिलो कुरा टेबल टकबाट, दोस्रो कुरा त्यसले भएन भने शान्तिपूर्ण चाहिँ तपाईँको जनसङ्घर्षबाट, त्यो पनि भएन भने आवश्यक सङ्घर्षको स्वरूप चाहिँ तपाईँको अवलम्बन त गर्नै पर्ने हुन्छ। किन भन्दा जनताको मुक्तिको कुरा र जनताको समस्याको समाधानको कुरा एज ए जनताको पार्टी हुनाले हाम्रो मुख्य त्यो कुरा हो हजुरको, हाम्रो आफ्नो स्वार्थ त्यो हो। अनि अहिले जस्तै माने अहिलेको यो राजनीतिमा, संसदीय राजनीतिमा त अनि जनता बजाएर के हजुरको, जनता बजाएर, आन्दोलन बजाएर, मुद्दा जनताको बजाएर आफ्नो निजी स्वार्थ पुरा गर्ने हुन्छ नि हजुरको, कुर्सीको निम्ति, सत्ताको निम्ति, मान्यको निम्ति, दुनियाँको निम्ति। हामीले के भन्यौँ भन्दाखेरि देश र जनताको कुरा र त्यसको हितको कुरा त महान कुरा हो हजुरको। त्यसका अगाडि मन्त्री भन्ने कुरा, प्रधानमन्त्री भन्ने कुरा, मान्य भन्ने कुरा त नथिङ, त्यो केही पनि होइन हजुरको। त्यो हामीलाई त्यतातिर छैन हजुरको नि। इतिहासको जिम्मेवारी आयो सम्हाल्नु पर्ला, अर्को कुरा भयो। हामी मन्त्री हुनको निम्ति पोलिटिक्स गरिरहेको छैनौँ हजुरको, मान्य हुनको निम्ति पोलिटिक्स गरिरहेको छैनौँ हामी। हामी त जनताको चाहिँ तपाईँको सच्चा सेवाको निम्ति गरिरहेछौँ। अनि जनताको सेवा गर्ने र जनताको चाहिँ तपाईँको हितको निम्ति काम गर्दै जाँदा भोलि जनताको जिम्मा लिनुपर्ने स्थिति जब आउँछ त्यो बेला इतिहासको जिम्मेवारी सम्हाल्ने कुरा हो हजुरको। हामी मन्त्री हुन्छौँ भनेर चाहिँ अहिलेबाट अनि चाहिँ तपाईँको के अहिलेबाट चाहिँ लुगासुगा लाएर अनि राजनीतिमा प्रवेश गर्ने कुरा होइन। नेपालको संसदीय पोलिटिक्सको मुख्य समस्या भनेकै त्यही हो हजुरको। त्यसो भएको हुनाले चाहिँ तपाईँ हाम्रो अलिक पृथक कुरा पनि छ र आन्दोलनको स्वरूप यहाँले जो भन्नुभयो, मान्छेले अलिकति बाहिर भन्छन् फेरि नेपाल कम्युनिस्ट पार्टी सशस्त्र सङ्घर्षमा जान्छ भन्छन्, उसो त हामीले त अहिले पनि हामी सङ्घर्षमा छौँ र यो चलिराखेको क्रान्ति त एकीकृत जनक्रान्ति हो हजुरको। एकीकृत जनक्रान्तिमा अहिले शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण सङ्घर्षको कुरा अनि चाहिँ तपाईँको राजनीतिक सङ्घर्ष, वैचारिक सङ्घर्षको कुरा र चाहिँ तपाईँ शान्तिपूर्ण जनसङ्घर्षको मोर्चालाई हामीले अगाडि बढाइरहेछौँ अहिले। सायद मलाई लाग्छ यतिले शासकहरूले यो जनताको मुद्दामा ध्यान केन्द्रित हुनुपर्छ र समाधानको निम्ति तयार हुनुपर्छ भन्ने हाम्रो छ। अब भएन भनेपछि त भोलि चाहिँ अर्को स्टेप त हामी लिइहाल्छौँ।
संसदीय राजनीतिमा त विशेष त बहुमतकै खेल हुन्छ जहिले पनि, सङ्ख्याको हिसाबले तपाईँहरू त यति थोरै हुनुहुन्छ। यी यावत पक्ष जुन अहिले देशको राजनीतिक अवस्था, आर्थिक अवस्था होइन, सांस्कृतिक र विविध अवस्थाहरू जटिल परिस्थितिमा छ तपाईँहरूले भनिरहनु भएको छ। यो तपाईँहरूले भनेको कुरा कसले सुन्ने?
हजुर, यस्तो छ, हामीले भनेको कुरा मुख्यतः जनताले सुन्ने हो है, जनताको कुरा हो यो है। एक अर्को कुरा जनताको कुरा हामीले उठाउँदा दोस्रो सुन्नुपर्ने शासन चलाउने मान्छेले है। हामीले बोलीले भन्दा जनताको कुरा बोलीले भन्दा सुनेनन् भनेपछि शासकहरूले अनि सडकबाट सुनाउनुपर्छ, ठुलो चाहिँ तपाईँको हजारौँ मान्छे लाखौँ मान्छेको स्वरबाट सुनाउनुपर्छ हजुरको है। अब त्यसले पनि सुनेनन् अथवा त्यसलाई पनि बन्दुकले कुल्चिन थाले भनेपछि त्यसको प्रतिवाद गर्ने अर्को चाहिँ तपाईँको आन्दोलनको उठान गर्नुपर्छ। त्यसो हुँदा चाहिँ मुख्य कुरा जनताको मुद्दा हो हामीले उठाउने है। शासकहरूले कति सुन्छन् सुन्दैनन् त्यो पनि अर्थपूर्ण हुन्छ। त्योभन्दा अर्थपूर्ण के हुन्छ हजुरको भन्नुहुन्छ भने जनताको पार्टी भन्ने पार्टी र नेताहरूले मुद्दा जनताको उठाछन् छैन त्यो मेजर कुरा हुन्छ हजुरको। अनि उनको विचारमा जनताको मुद्दा छ कि छैन, उनको चाहिँ कार्यक्रममा जनताको मुद्दा छ कि छैन है, उनको योजनामा जनताको मुद्दा छ कि छैन, त्यो मेजर कुरा हो हजुरको है। त्यसपछि शासकहरूले त अहिले यो कस्तो हो भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको बैरोको बहानाबाजी गरे पनि सुन्नु परिहाल्छ हजुरको है, सुन्नु परिहाल्छ यो कुरा छ। जहाँसम्म
यसमा तपाईँलाई विश्वास छ जनताको मुद्दा उठाएपछि जनता हाम्रो पक्षमा हुन्छन् भन्ने तपाईँको कुरा हो?
होइन, यस्तो छ नि म्याम, कस्तो छ हजुरको भन्नुहुन्छ भने अहिले नै मैले अघि भने हजुरको जनता विकल्प चाहन्छ, आफ्नो समस्याको समाधानको निम्ति वैकल्पिक व्यवस्था चाहन्छ, जनताको भावना त्यो हजुरको है।
पछिल्लो समय त विकल्पको रूपमा विप्लव नेकपालाई भन्दा रवि र बालेनहरूलाई समर्थन गर्नेको घुइँचो लागेको छ नि त।
त्यो होइन म्याडम, त्यो सही होइन। यो त कस्तो हो भन्नुहुन्छ भने नेपालमा 62-63 पछिको राजनीतिक यात्रामा जसरी संसदवादी दलहरूले आन्दोलन र क्रान्तिका मुद्दाका विरुद्ध षड्यन्त्र गरेर हजुरको जनतालाई धोका दिएर अनि आफ्नो स्वार्थ सिद्ध गर्ने संविधान बनाए, राजनीति र कुर्सीको खेल गर्ने संविधान बनाए, अनि चाहिँ तपाईँको राज्य व्यवस्था पनि त्यस्तो स्थापना गरेर अभ्यास गरे। अनि जनताको त कस्तो भयो भन्नुहुन्छ भने के के नहोला भनेर सोचे जनता, त्यत्रो बलिदान गरे जनता अहिले त छाँगाबाट फाले चाहिँ भएको छ जनता। जनतामा एउटा ठुलो चाहिँ तपाईँको नि फ्रस्ट्रेसन छ यसबाट। नि यही फ्रस्ट्रेसनको नाजायज फाइदा उठाउनको निम्ति रविहरू चाहिँ अगाडि सरे हुन् हजुरको। अलिअलि थोथोरै फाइदा पनि उठाए, हजुरले भने जस्तै धेरै होइन, थोथोरै फाइदा पनि उठाए है। नत्र 6 महिना अगाडि पार्टी स्थापना गरेर 6 महिना पछि चुनाव लड्ने बेलामा हजुरको अनि 20 सिट आउने त हुँदैन, अहिले त अब 21 सिट पुर्याएको छन्, त्यो पछिल्लो त तनहुँको जितेपछि एउटा हजुरको त्यो हुँदैन। यो भनेको नेपाली जनताको फ्रस्ट्रेसनको उपज हो। त हजुरले भन्नुहुन्छ गाउँमा एउटा उखान छ नि, मामै नहुनुभन्दा जस्तो कुरा, होइन, मामा त छैन, जनताले खोजेको मामा हो हजुरको है, यिनी मामा भएनन्। अनि यो कहिल्यै चाहिँ त्यो मामै नहुनुभन्दा यो भए पनि है केही हुन्थ्यो कि भन्ने मात्रै हो। त्यो पनि यो चाहिँ तपाईँको हजुरको यो 1.5-2 वर्ष हेरिसकेपछि त्यो पनि के भयो भन्नुहुन्छ भने यो एकदम एकदम यो त यति धेरै चाहिँ तपाईँको षड्यन्त्रमूलक ढङ्गले आएको रहेछ कि हामीले बुझ्न सकेनछौँ, हामीलाई फसाइयो भन्ने जनता अहिले त्यो ठाउँमा पुगेको छ।
विकल्प
किनभने स्वतन्त्र पार्टीको जे स्थिति छ, त्यसकै नेताको जे स्थिति छ हजुरको है, त्यसले जनता त्यहाँबाट पुगेको छ। त्यसमा मैले त कस्तो लाग्छ भन्नुहुन्छ भने भ्रमको खेतीबाटै नेपालमा जनतालाई फेरि चाहिँ तपाईँको ठग्न सकिन्छ भन्ने जो विदेशीहरूको यो एउटा कोरा कल्पना थियो, उनीहरूको मनोगत कल्पना थियो, त्यो थियो। 1-1.5 वर्षमा नेपालमा साफ भयो हजुरको त्यो है। हाम्रा साथीहरू पनि त्यो बेला भन्थे यसो यसो चिन्ता गर्नु पर्दैन, यो साफ हुन्छ भनेको थियौँ हामीले। भएन भने त कुचो लाउने त नेपाल कम्युनिस्ट पार्टी छँदैछ नि भनेको, हावाले उडाएन भने कुचो लाउनु त नेपाली कम्युनिस्ट पार्टी छँदैछ, तर के भयो हजुरको भने हावाले उडायो। मलाई लाग्दछ आगामी चुनाव, मैले हजुरले यो क्वेसन गरेपछि आगामी चुनावमा है, विगतको चुनावमा रविले जसरी भ्रम सिर्जना गरेका थिए, आगामी चुनावमा रविको भ्रम साफ हुन्छ कि हजुरको है, साफ हुन्छ। त्यो सुरु पनि भइसक्यो। सायद मलाई लाग्दछ अहिले पनि जो अनुसन्धान चलिराखेको छ, सारा चलिराखेको छ, त्यो अनुसन्धानको निष्कर्ष षड्यन्त्रमूलक पनि हुनसक्छ हजुरको, यथार्थ नआउन पनि सक्छ, यथार्थ आउन पनि सक्ला। किन भन्दा रवि मान्छे भनेको आफै त तिनी केही पनि होइनन्, उनका पछाडि पावर छ हजुरको नि, उनका पछाडि विदेशीहरू छन्। अब त्यो विदेशीहरूको दबाब अहिलेको चाहिँ संसदीय छानबिन समिति छ, त्यसले थेग्न सक्छ कि सक्दैन, थेगेर वास्तविकता ल्याउन सक्छ कि सक्दैन। अनि संसदीय समितिले वास्तविकता ल्यायो भने मात्रै त्यो संसदीय समितिको अर्थ भएर त्यसको प्रतिवेदन चाहिँ तपाईँ देशको जनताको निम्ति मान्य हुन्छ है। विदेशीहरूको दबाबले चाहिँ तपाईँको अनि चाहिँ यो के भन्छ हजुरको दोषीलाई निर्दोष बनाउने अनि षड्यन्त्रमूलक डकुमेन्ट आयो भने हजुर, प्रतिवेदन आयो भने त्यो त नेपाली जनतालाई मान्ने पनि हुँदैन। हामी पनि हेर्छौँ नि त्यहाँ, होइन है यहाँ षड्यन्त्र छ भनिहाल्छ, किन नेपाल कम्युनिस्ट पार्टी छ नि त हजुरको, जनता पो सबैले त्यो चाहिँ तपाईँको नि प्रतिवेदन पढ्न नपाउला, सबैले पढ्न नसक्ला, त्यसको चाहिँ तपाईँको के अन्तर्य छ भनेर पढ्ने त नेपाल कम्युनिस्ट पार्टी छँदैछ नि हजुरको, सबै बुझ्ने। त्यस कारणले हामीले त्यो भनिहाल्छौँ, केही छैन। त्यसो छ। त्यसो भएको हुनाले मैले के देख्छु, हजुरले अघि भन्नुभयो कि सायद तपाईँको लजिक मैले के देख्छु भन्नुहुन्छ भने अहिले संसदीय चुनावमा गएका पार्टीहरू जसको पार्लियामेन्टमा पोजिसन छ हजुरको, कसैको कति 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 सिट छन् नि, त्यो आधारबाट हजुरले भन्नुभयो होला जस्तो लाग्छ। मैले अहिले के देख्छु भन्नुहुन्छ भने देशैभरि जनताको विचार र जनताको मनोभावनाको देखिले नेपाल कम्युनिस्ट पार्टीप्रति जति जनताको चाहिँ तपाईँको समर्थन जुटेको छ, नेपाल कम्युनिस्ट पार्टीप्रतिको सकारात्मक धारणा र आशा र विश्वास जो छ नेपालका राजनीतिक पार्टी कसैको प्रति पनि छैन। एकपल्ट यसको टेस्ट गरौँ भन्ने हो भने है, हजुरले क्वेसन एउटा त्यहाँ थपिदिनु भयो भने यसको जाँच परख गराउन त भन्ने हो भने we are ready छ हजुरको, हामी तयार छौँ। तर त्यसैले हामीले 64मा पनि जाउँ भनेका छौँ नि। अझ त्योभन्दा के होला भन्दाखेरि 64मा त पार्टीको बारेमा जनताले जजमेन्ट गर्ने होला। हामीले के भनेको भन्दाखेरि ल यसो गरौँ न त हजुरको संसदीय राजनीतिलाई अथवा संसदीय व्यवस्थालाई अहिले जनताले संसदीय व्यवस्थालाई ठिक छ भन्छ कि जनताले चाहिँ तपाईँको नि अब हाम्रो आफ्नै वैज्ञानिक समाजवादी या नेपाली विशेषताको समाजवादी व्यवस्था चाहियो हामीलाई भन्छ है, अनि संसदवादी दलहरू ठिक भन्छ कि अनि नेपाल कम्युनिस्ट पार्टी ठिक छ ठिक भन्छ जनताले। यसको फैसला गर्नको निम्ति एकपल्ट जनमत सङ्ग्रहमा जाउँ न, हामी तयारै छौँ भनेको छौँ हामीले। तर पार्टीहरू सब डराएर चाहिँ तपाईँको त्यता जान तयार छैनन् हजुरको। त्यसो भएको हुनाले एकपटक यो संसदीय चाहिँ तपाईँको जनमतको सर्वेक्षण जो छ, परीक्षण जो छ त्यो होइन कि एकपटक रियल चाहिँ तपाईँको जनमतको चाहिँ तपाईँको परीक्षण गराउन त हामी सहित भन्नेमा हामी तयारै छौँ। अनि त्यसपछि जनताले के फैसला गर्छ त्यो नै अनि चाहिँ आधार बनाएर हामी बहस गरौँला हजुरको।
नेपाल कम्युनिस्ट पार्टीले पटक पटक एकीकृत जनक्रान्ति भनिरहन्छ, यो एकीकृत जनक्रान्ति के हो?
धन्यवाद तपाईँलाई, यो धेरै ठुलो प्रश्न हो। म कति भनौँला हजुरको भन्नुहुन्छ भने यो राष्ट्रिय राजनीतिको निम्ति मात्रै होइन कि अन्तर्राष्ट्रिय राजनीतिको निम्ति पनि धेरै ठुलो विचारधारात्मक प्रश्न हो यो हजुरको। अहिले अझ 21औँ शताब्दीमा हजुरको नि, जहाँ विज्ञान र प्रविधिको युग भनिन्छ, यो विज्ञान र प्रविधिको उच्च विकासको उच्च प्रतिनिधित्व गर्ने युग हो हजुरको यो। त्यस कारणले यो युगमा हामीले नेपालमा एकीकृत जनक्रान्ति भन्यौँ। एकीकृत जनक्रान्ति म दुई तिनवटा उसमा भनौँला। पहिलो कुरा एकीकृत जनक्रान्ति भनेको नेपालकै सन्दर्भमा भयो। नेपालको सन्दर्भमा नेपालका श्रमजीवी जनता, श्रममा बाँच्ने जनता हजुरको नि, अनि नेपालमा वर्गीय दृष्टिले उत्पीडनमा परेका जनता र सामाजिक दृष्टिले उत्पीडनमा परेका हुन्छ नि हाम्रो महिलाहरू, हाम्रो चाहिँ श्रमिक समुदाय दलितहरू, हाम्रो जनजातिहरू, उत्पीडित क्षेत्रका जनताहरूको आफ्नो मुक्तिको निम्ति सङ्घर्ष गर्ने वैज्ञानिक चाहिँ कार्यदिशा हो यो, राजनीतिक सैन्य कार्यदिशा हो यो हजुरको। विगत त यहाँलाई थाहा छ, विगतमा यो समाजलाई बदल्नको निम्ति चाहिँ तपाईँको क्रान्तिको एउटा चाहिँ तपाईँको कार्यदिशाको रूपमा र हतियारको रूपमा त्यो बेला माओवादी पार्टीले दीर्घकालीन जनयुद्ध भनेर अगाडि सारेको थियो हजुरको। नेपालमा दीर्घकालीन भन्ने त जनताले कम बुझ्यो, जनयुद्ध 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 भन्ने बढी बुझ्यो हजुरको, तर कार्यदिशा दीर्घकालीन जनयुद्ध थियो। 10 वर्ष हामीले त्यसलाई प्रयोग पनि गऱ्यौँ। त्यो प्रयोगको सन्दर्भमा सही थियो भन्ने नै हुन्छ हजुरको, तर लास्टमा जाने बेला त्यो सफल हुन दिएन, सफल भएन र नेताहरूले पनि त्यसलाई सफल पार्न सकेनन्। त्यसो हुँदा अब जनताको सङ्घर्षको चाहिँ कार्यदिशाको दृष्टिले नेपालमा हामीले फेरि पनि जनयुद्धै भन्यौँ भने इतिहासमा चाहिँ तपाईँको नकारात्मक परिघटनाको अनि पुनरावृत्ति मात्रै हुन्छ, त्यसले आन्दोलन सफल हुँदैन र जनताको मुक्ति सुनिश्चित हुँदैन भन्ने निष्कर्षसहित अहिलेको विश्व परिवेश हजुरको एक, अहिलेको देशको राष्ट्रिय परिवेश, अनि चाहिँ 21औं शताब्दीका विश्व र नेपालका विशेषता, अनि नेपाली समाजको विशेषता, यसको राजनीतिक आर्थिक चाहिँ तपाईँको अवस्थाको विश्लेषण, यो सबै सबै गरेर नेपाली क्रान्तिको कार्यदिशाको रूपमा, राजनीतिक सैन्य कार्यदिशाको रूपमा हामीले विकास गरेर अगाडि सारेको कार्यदिशा हो एकीकृत जनक्रान्ति हजुरको। अहिले हाम्रो पार्टी यो एकीकृत जनक्रान्ति चलाएको 10 वर्ष भयो, सायद अब आगामी मङ्सिर चाहिँ 8 गते हजुरको 10 वर्ष पुरा गरेर हामी चाहिँ 11 वर्षमा प्रवेश गर्छौँ। त्यसो भएको हुँदा अनि यसले फेरि यो कार्यदिशा बनाएर हामीले नेपाल कम्युनिस्ट पार्टीले प्रयोग गर्दा अहिले है हजुरको राष्ट्रिय राजनीतिमा यानि एकपछि अर्को जनतालाई सङ्गठित गर्ने, अनि त्यसपछि जनताको मुद्दाको उठान गर्ने र त्यसपछि जनताको शक्तिलाई चाहिँ तपाईँको नि सुदृढ गर्दै अगाडि बढिराखेको छ। र यहाँ आउँदा अहिले यही कार्यदिशाको वैज्ञानिक चाहिँ त्यो पना र यसको सही प्रयोगका कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक शक्तिको रूपमा आएको छ र हजुरको देशको अहिलेको समस्यालाई वैकल्पिक कार्यक्रम अगाडि सारेर समाधान दिन खोजिराखेको छ। त्यस अर्थमा एकीकृत जनक्रान्तिको चाहिँ तपाईँको यसको अर्थ र महत्त्व रहेको छ।
जस्तो पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच पटक पटक छलफल भेटवार्ता भएको सुनिन्छ, बुझिन्छ।
हजुर।
यही दौरानमा तपाईँले हिजो पनि भन्नुभएको छ, यही कार्यक्रममा आज पनि हामी पार्टी एकीकरणको चरणमा छौँ पनि भन्नुभएको छ। यो तपाईँहरूको पार्टी एकीकरण चाहिँ कहिलेसम्म टुङ्गिन्छ माओवादीसँग?
नै, यो ठुलो प्रश्न छ म्याडम। पहिलो कुरा म यसलाई भनौँला, मान्छेलाई कतिलाई केही मान्छेलाई सुन्न मन पर्ला, मन लाग्ला नलाग्ला। नेपाल कम्युनिस्ट पार्टी भनेको अहिले यो देशमा चाहिँ तपाईँको देश र जनताको समस्या र मुद्दालाई लिएर जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत भइराखेको पार्टी हो यो एउटा हजुरको। यसको केही स्वार्थ छ भने देशको स्वार्थ छ, जनताको स्वार्थ छ, त्योभन्दा अर्को कोही थर्ड स्वार्थ हाम्रो छैन हजुरको। त्यसो हुँदा यो बेलामा जसरी विदेशीहरूका स्वार्थ चाहनाहरू नेपालमा केन्द्रित भएका छन् र त्यसका निम्ति षड्यन्त्र गरिरहेछन् उनले, देशभित्र पनि दलाल पुँजीपति वर्ग यस्तो चाहिँ निर्मम र नाङ्गो ढङ्गले हजुरको नेपाली जनताको शोषण दोहन गरिराखेको छ हजुरको। नेपाली जनताको चाहिँ तपाईँको अधिकारहरू एकपछि अर्को चाहिँ लुट खसोट जो उसले गरिराखेको छ हजुरको। अनि योबाट बचाउनको निम्ति, योबाट जनतालाई सुरक्षित गर्नको निम्ति अथवा योबाट जनतालाई मुक्त गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय राजनीतिमा जिम्मेवारपूर्ण ढङ्गले सोच्नुपर्छ। त्यसो हुँदा त्यसका दुईटा दायित्व छ हजुरको। एउटा राष्ट्रिय राजनीतिको दायित्व हो है, अर्को दायित्व भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने र अनि चाहिँ तपाईँको क्रान्तिकारीकरण गर्ने, यो दुईटा दायित्व छ। हिजो मैले पत्रकार सम्मेलनमा पनि भनेको थिएँ हजुरको। त्यसो हुँदा हामीले माओवादीसँगको कुरा मात्रै होइन, 6 सालदेखिको कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीमा लागेर धेरै ठुलो योगदान गर्ने, त्याग गर्ने, तपस्या गर्ने नेता र कार्यकर्ता छन्, इमान्दार नेता र कार्यकर्ता। कम्युनिस्ट आन्दोलन पछिल्लो दिनमा संसदवादी भएपछि, संसदीय भएपछि हजुरको तिनी इमान्दार नेता र कार्यकर्ताले दुःख पाएछन्, तिनले ठाउँ पाएको छैनन्। एक, जो पत्रकार साथीहरू तपाईँहरूलाई त्यसको सूचना धेरै छ हजुरको। एक अर्को दोस्रो कुरा सबभन्दा ठुलो चाहिँ त्यो लडाइँ लडेको भनेको चाहिँ माओवादी हो 10 वर्षमा। सायद तपाईँ पत्रकार साथीहरू पनि कुनै न कुनै ढङ्गले तपाईँहरूले योगदान गर्नुभएको छ। कुन रूपमा गर्नुभयो त्यो त चाहिँ म अहिले भन्न सक्दैन, तपाईँसँग कुरा गरेर छलफल गरेपछि हुन्छ मात्रै, तर कुनै न कुनै रूपमा तपाईँहरूले पनि योगदान गर्नुभयो, नेपालका पत्रकारहरूले पनि है। अब त्यत्रो योगदान गरेको चाहिँ तपाईँको जनताको भावनालाई र आकाङ्क्षालाई एकदम नेपाल कम्युनिस्ट पार्टीले ध्यान दिनुपर्छ भन्ने हुन्छ। र ती माओवादीहरू हजुरको जो हजारौँ र लाखौँमा थिए, थोरै मान्छेले अहिले गलत लाइन लिएपछि सत्ताको चाहिँ स्वाद लिइरहेछन् हजुरको, सत्ताबाट स्वार्थ निकाले। बहुसङ्ख्यक मान्छेहरू के छन्, सडकमा सडक छाप भएको छन् कि हजुरको, इमान्दार मान्छेहरू सडक छाप भएको छन् हजुरको है। त्यो बेलामा चाहिँ तपाईँको जेल नेल सने दुःख कष्ट गर्ने अप्ठ्यारोमा चाहिँ तपाईँको आफ्नो ज्यान खतरामा राखेर चाहिँ माओवादीहरूलाई सेल्टर दिने अनि खुवाउने पियाउने जनता अहिले त्यहाँ उनको हालत खराब भएको छ। त्यसो भएको हुनाले नेपालका इमान्दार माओवादीहरूलाई पनि एक ठाउँमा ल्याउने हजुरको नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवारी छ। यो दुईटा कुरालाई दृष्टिगत गरेर हामीले अरू पार्टीसँग पनि चलाएका छौँ, उसो त हामीले एमालेसँग पनि छलफल चलाएका छौँ हजुरको। अलिक बढी हाइलाइटिङ चाहिँ माओवादीसँगको भयो है, माधव नेपालजीसँग एकै समाजवादीसँग पनि छलफल चलिरहेको छ हजुरको है। अब यो हाइलाइटिङका पछाडि यसो होला जस्तो लाग्छ, अब माओवादीसँग जस्तै अब माओवादी प्रचण्ड कमरेडको र माओवादी केन्द्र र हाम्रो एकता भयो भनेपछि राम्रो मान्ने जनता धेरै छन्, एउटा यो पनि भन्न सकिएला मान्छेको चासो धेरै बढेपछि। अर्को के भन्न सकिएला भन्नुहुन्छ भने थोरै मान्छेहरूको हजुरको यिनको एकता भए त हाम्रो निम्ति खतरा हुन्छ फेरि भनेर पो चाहिँ आत्तिएर पनि बाहिर हल्ला हल्ला गरिरहेछन् कि भन्ने अर्को पनि हुने भयो हजुरको है। त्यसो भएको हुँदा यो त बाहिर छ, तर हाम्रो कुरा के हो भन्नुहुन्छ भने जनताको कुरा हो, इमान्दार नेता र कार्यकर्ताको कुरा हो। त्यस कारणले माओवादी आन्दोलनलाई हामी एक ठाउँमा ल्याउँछौँ हजुरको, आज भए पनि भोलि भए पनि पर्सि भए पनि ल्याउँछौँ। अहिले हाम्रो छलफल चलिराखेको छ। जहाँसम्म त त्यो कहिले हुन्छ त्यो एकता भन्नुभएको छ तपाईँको प्रश्नमा, आजै भोलि त भइहाल्दैन म्याडम है, आजै भोलि भइहाल्दैन, किनभने यो त धेरै ठुलो वैचारिक राजनीतिक प्रश्न छ हजुरको, यो धेरै ठुलो नीतिगत प्रश्न छ। त्यस कारणले अलिकति टाइम लिन्छ, तर इमान्दार माओवादीहरू एक ठाउँमा आउनुको विकल्प छैन र तिनलाई एक ठाउँमा ल्याउनुको नेपाल कम्युनिस्ट पार्टीका अगाडि पनि विकल्प छैन, हामी लाग्छौँ एउटा। तर अहिले फेरि तपाईँले अर्को के पनि भन्न सक्नुहुन्छ भन्नुहुन्छ भने त्यसो तपाईँहरूको अहिले सकारात्मक अभ्यास के हो त तपाईँ भन्न सक्नुहुन्छ। त्यो हामीले अहिले के गरेका छौँ भन्नुहुन्छ भने समाजवादी मोर्चा मार्फत अनि हामीले यो पोजिटिभ सन्देश चाहिँ तपाईँको जनतालाई प्रवाह गरिसकेका छौँ र जनताको मुद्दामा हामी एक ठाउँमा हुन्छौँ, राष्ट्रको मुद्दामा हामी एक ठाउँमा हुन्छौँ भनेर यसको जवाब सैद्धान्तिक मात्रै होइन कि समाजवादी मोर्चा बनाएर व्यावहारिक पनि हामीले दिइसकेका छौँ। त्यसो भए जनताले विश्वास गर्नु पर्यो कि टाइम अलिकति लेला, एक ठाउँमा जाँदा नेपाल कम्युनिस्ट पार्टीले नेपालका सबै इमान्दार कम्युनिस्टलाई एक ठाउँमा ल्याउनेछ, नेपालका सबै इमान्दार माओवादीहरूलाई एक ठाउँमा ल्याउनेछ, नेपालका सबै जो अनि चाहिँ दलाल पुँजीवाद र साम्राज्यवाद विरोधी, अहिले साम्राज्यवादको हस्तक्षेप र दलाल पुँजीवादको चाहिँ तपाईँको देश र जनताका विरुद्धका हरकतबाट आजित भएका इमान्दार लोकतन्त्रवादीहरूसँग पनि हामी सहकार्य गर्छौँ। समाजवादी मोर्चामा उहाँहरूलाई पनि ल्याउँछौँ। यो देशलाई माया गर्ने हजुरको देशभक्तहरूलाई पनि समाजवादी मोर्चामा ल्याउँछौँ र नेपाली जनताको हजुरको नेपाली जनताको एकतालाई मजबुत बनाउनको निम्ति जनताको मुद्दा बोकेर अगाडि बढेका राजनीतिक पार्टीहरूको सहकार्य चाहिन्छ र तिनलाई एक ठाउँमा ल्याउनुपर्छ हजुरको। त्यो कोसिस र अनि चाहिँ तपाईँको त्यो ध्यानमा हामी एकदम गम्भीरताका साथ लागिराखेका छौँ। जहाँसम्म तपाईँले अहिलेको चाहिँ प्रश्न जुन भन्नुभएको छ, यो छिटो हुनु पाया भन्ने जनताको बाहिर छ भन्ने आशयको प्रश्न जो छ, यसको निम्ति जनतालाई धन्यवाद। प्रश्न उठाएकोमा तपाईँलाई विशेष धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीको यतिखेर नुवाकोट जिल्ला बैठक चलिरहेको छ।
हो,
नुवाकोटमा चाहिँ तपाईँहरूको पार्टीको उपस्थिति कस्तो छ?
अब यस्तो छ हजुरको, हामीले 2 दिन लगायौँ यो मिटिङमा। हामीले सबभन्दा बढी छलफल गरेको भनेको राष्ट्रिय राजनीतिमा पार्टीको काँधमा जो जिम्मेवारी आएको छ, अभूतपूर्व ऐतिहासिक जिम्मेवारी आएको छ, त्यसलाई वहन गर्नको निम्ति जिल्ला पार्टी तयार हुनु पर्यो भन्ने हाम्रो कुरा छ र जिल्ला पार्टीलाई तयार गर्नको निम्ति हामीले चाहिँ तपाईँ मिटिङ, छलफल र निर्णयहरू गरेका छौँ। अर्को कुरा, आम नुवाकोटवासी जनता हजुरको जो अहिलेको राष्ट्रिय समस्याबाट यो पनि चाहिँ ग्रसित छ हजुरको, योबाट ऊ मुक्ति चाहन्छ, निस्किन चाहन्छ। अनि जनताको यो भावना र आकांक्षाको प्रतिनिधित्व गर्ने गरिकन नुवाकोटको हाम्रो पार्टी अगाडि बढ्नु पर्यो भन्ने छ हाम्रो दोस्रो हजुरको। तेस्रो कुरा, अनि जनतालाई जहाँ अप्ठ्यारो पर्छ हजुरको है, जनताका विरुद्ध जहाँ षड्यन्त्र हुन्छ है, अनि जनताका मुद्दाको जनताका डे टु डेका चाहिँ तपाईँको समस्याहरू जहाँ देखिन्छन् हजुरको, कतिपय त्यहाँ उठे पनि अहिले साथीहरूले रिपोर्टमा पनि भन्नुभएको थियो। नर्मली मलाई त ठ्याक्कै नर्मली सायद चाहिँ एक सिलिन्डर ग्यासमा कति किलो हुन्छ चाहिँ ग्यास, 14-15 किलो होला सायद, 15 किलो होला है, कति छ मैले एभरेज भनेको। तर हिजो साथीहरूले के भने भन्नुहुन्छ, नुवाकोटमा फुल 15 किलो हुनुपर्ने चाहिँ ग्यासको सिलिन्डरमा 15 किलो हुँदैन कि 13 किलो हुन्छ, 14 किलो हुन्छ भन्नुभएको छ। त्यो मुद्दा उठाउनुहोस् भनेको छौँ हामीले। को चाहिँ तपाईँ ग्यास व्यवसायीहरू हुन् र कम्पनी हुन्, तिनसँग गएर तुरन्त कुरा गर्नुहोस् भनेको छ एउटा। अर्को खानेपानीमा चाहिँ तपाईँको नि अशुद्धताको समस्या उठाउनु भएको थियो, त्यसलाई तुरन्त उठाउनुहोस् भनेर हामीले भनेका छौँ। अर्को एक ठाउँमा अहिलेको जमाना तपाईँले हेर्नु होला, कुन ठाउँमा सायद चाहिँ तपाईँको तारकेश्वर अथवा कहाँ हो त्यो है भन्थे साथीहरूले। अनि चाहिँ तपाईँ श्रमिक समुदायले मूल छोयो भनेर चाहिँ तपाईँको यो बिचमा अनि उनीहरूमाथि चाहिँ तपाईँको अत्याचार गरियो भन्ने कुरा सुनेको, त्यो मुद्दा तुरन्तै डिल गर्नुहोस् भनेका छौँ हामीले हजुरको। लगायतका केही ठाउँमा अलिकति भ्रष्टाचारका केसहरू ठुला उठिराखेका छन्, त्यसलाई डिल गर्नुहोस् भनेर। हाम्रो कुरा के छ भन्नुहुन्छ भने अहिले जनतालाई जहाँ अप्ठ्यारो पर्छ त्यहाँ नेपाल कम्युनिस्ट पार्टी उपस्थित हुनु पर्यो भनेर हामीले भनेका छौँ। त्यो छ। त्यसो भएको हुनाले अहिले हामीले जिल्ला पार्टीलाई त्यो प्लानिङ गरेका छौँ र छलफल। अर्को के छ हजुरको भन्नुहुन्छ भने अब पार्टीले जिम्मेवारीपूर्ण ढङ्गले सोच्नुपर्छ। अरू सबै इमान्दार चाहिँ नेता र कार्यकर्तासँग है, समाजको व्यक्तित्वहरूसँग आफ्नो ठाउँबाट सबैतिर प्रयास गरिराखेका चाहिँ तपाईँको यो नुवाकोटवासीहरूसँग राम्रोसँग सहकार्य, राम्रो सहकार्य गर्नुहोस्, मद्दत लिनुहोस्, मद्दत दिनुहोस्।
जस्तै मिडिया सेक्टरको कुरा भयो हजुरको, राजनीतिक क्षेत्रको कुरा भयो हजुरको है, अनि व्यापारी व्यवसायीहरू क्षेत्रको कुरा भयो हजुरको, अहिले विकास निर्माणको क्षेत्रको कुरा होला हजुरको। अहिले मैले भर्खरै चाहिँ त्यो चाहिँ हाम्रो पोस्टबार कमरेड पोस्टबार बोगटीको घरमा गएर आएँ म भर्खरै हजुरको। यो कार्यक्रम सिद्धिएपछि म उहाँको चाहिँ तपाईँको शालिगमा जान्छु, एकपल्ट चाहिँ तपाईँको उहाँको सम्मान गर्ने विचार छ, स्मरण गर्ने विचार छ हजुरको होइन। अनि त्यसपछि उहाँलाई माल्यार्पण गर्ने विचार छ, म त्यहाँ जाँदैछु। चाहिँ तपाईँको हामीले फेरि उहाँलाई डिटेल बुझ्ने पनि हजुर, किनभने जनयुद्धकालमा त हामी धेरै सँगसँगै रहने हजुरको, हामीलाई छोरा छोरा मान्ने हो, आफ्नै छोराछोरी छ, उहाँको आफ्नै पनि छोरा चाहिँ तपाईँको शहादत भएको छ है हजुरको। त्यो कुरा छ। अहिले त्यहाँ गयौँ, कुराकानी गऱ्यौँ र मेरो कुरा कहाँनिर थियो भन्नुहुन्छ भने भ्रष्टाचारसँग सम्बन्धित थियो र प्रभा नानी छन् हाम्रो हजुर होइन, प्रभा होइन, प्रभा नानी छन्। अनि उनको हजुरको के भयो भन्नुहुन्छ भने अहिले त उहाँ त चाहिँ यो उसको विदुरको उपमेयर हुनुहुन्छ नि त है। मैले भनेको थिएँ कि अब भर्खरको हुनुहुन्छ, एउटा जिम्मेवारी त काँधमा आयो, राम्रोसँग फत्ते गर्नु एउटा। अर्को कुरा हजुरको अप्ठ्यारो परे हामीलाई सम्झिनु होला दोस्रो। तेस्रो कुरा तपाईँले त्यहाँ उपमेयर भइसकेपछि तपाईँको 3, 4, 5 वर्षको जो कार्यकाल हुन्छ तपाईँ गल्ती नगर्नु होला भनेर आज हजुरको, तपाईँ गल्ती नगर्नु होला है। तपाईँ चाहिँ तपाईँको बारेमा क्वेसन उठ्ने कोही पनि काम नगर्नु हैन, स्वच्छ छवि राख्नु। तपाईँ त भर्खरको हुनुहुन्छ, तपाईँको त कति छ हजुरको भन्नुहुन्छ भने भर्खर त 1/3 एज गयो तपाईँहरूको है, हाम्रो त 50-50 जस्तो गयो, 1/3 गयो, 2/3 बाँकी छ। 2/3 चाहिँ तपाईँको एज तपाईँले यही नेपाली समाजमा चाहिँ व्यतीत गर्नुपर्छ। त्यसो भएको हुनाले सबभन्दा पहिला फ्रेसनेसको कुरा छ नि, स्वच्छताको कुरा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा मोरल डाउन हुने कुरा नगर्नु, काम नगर्नु। यति भयो भने तपाईँहरूको भविष्य उज्जवल हुन्छ भनेर भनेको छु। बरु कठिनाइ होस् कि छैन, आवश्यक परे छोडिदियो हुन्छ नि, त्यहाँ बसिरहनु पर्ने के छ, तपाईँले काम गर्ने वातावरणमा रिजाइनेसन भने छोडिदिनुहोस्, फेरि काम गर्ने वातावरण सहित आउँछ नि, तर मिस्टेक गर्नु हुँदैन यही भ्रष्टाचारको सन्दर्भमा। किन भन्दा हाम्रो धेरै छलफल भएको छ नुवाकोटमा भ्रष्टाचारको आन्दोलनका विरुद्ध, भ्रष्टाचारका विरुद्ध हामी आन्दोलन गर्दैछौँ, अलिकति सचेत ढङ्गले हामी उठ्दैछौँ, देशव्यापी रूपमा पनि हामी उठाउँदैछौँ त्यो मुद्दालाई। केही अहिले उठाउँछौँ हजुरको, सकेसम्म हामीले दसैँ पूर्व उठाउँछौँ, दसैँपछि त व्यवस्थित रूपमा उठाउँछौँ। नेपाल कम्युनिस्ट पार्टीले त उठाउँछ उठाउँछ, यति मात्रै होइन समाजवादी मोर्चाबाट पनि उठाउँछौँ हामी हजुरको है, त्यो कुरा छ। त्यसो भएको हुनाले अलि व्यवस्थित रूपमा हामीले सोच्न खोजिराखेका छौँ र यहाँ जनतालाई जहाँ जहाँ अप्ठ्यारो पर्छ, यति भन्यौँ कि हामीले जहाँ जनतालाई अप्ठ्यारो त्यहाँ नेपाल कम्युनिस्ट पार्टी भन्ने हुनु पर्यो भनेर भनिएको छ हजुरको। त्यस कारणले मिटिङ राम्रो भयो, छलफल सबैको देखि निर्णयहरू राम्रो भयो।
देश आफै आत्मनिर्भर बन्नुपर्छ। विशेष त कृषिमा पछिल्लो समय अघि भर्खर पनि जोड्नु भएको छ, कृषिमा पनि आत्मनिर्भर बन्न जरुरी छ भन्नुभएको छ।
हजुर
यो आज तपाईँ नुवाकोटमा हुनुहुन्छ, नुवाकोटकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जस्तो बाँदर, बँदेल र बसाइसराई, यो तीनवटा समस्याले नुवाकोटका अधिकांश भूभागका माथिल्लो बेल्टका जग्गा जमिनहरू सबै खाली छन्। मैले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विभिन्न ठाउँहरूमा बोट बिरुवाहरू रोपेको, खेतीपाती गरेको हामी नुवाकोट बसेर पनि सुनिरहेका छौँ, हेरिरहेका छौँ।
ठिक छ, धन्यवाद धन्यवाद हजुर।
आगामी योजनामा नुवाकोटका कृषियोग्य भूभागहरूमा चाहिँ कृषि गर्ने केही योजना छ कि?
यो चाहिँ एकदम एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। पहिलो कुरा के छ भन्दाखेरि म्याडम नि, जनतालाई कृषि उत्पादनमा थ्रेट एउटा प्राकृतिक घटना परिघटनाले हुने हो, थ्रेट दिने हो हजुरको है। जस्तै बाढी आयो, पहिरो आयो, अर्को भयो है, त्यसले जनताको बाली नष्ट गरिदिन्छ हजुरको, जमिन नष्ट गरिदिन्छ, एउटा त्यो कतिपय ठाउँमा घरबासै उठाइदिन्छ है, एउटा त्यो।
हजुर हजुर।
अर्को समस्या भनेको के हो भन्दाखेरि जङ्गली जन्तुबाट चाहिँ तपाईँको प्रताडित हुने, जङ्गली जनताको आक्रमणबाट बालीनालीलाई बचाउन चाहिँ जनतालाई गाह्रो। यो दुईटाको राम्रो चाहिँ तपाईँको समाधान दिन सकिन्थ्यो राज्य राम्रो भएको भए है। राज्य यति गैर जिम्मेवार छ हजुरको है। अरू कुरा त छोडिदिनुहोस् कि बाँदरबाट त जनताको बालीको रक्षा गर्न सक्दैन भने अरू केबाट रक्षा गर्छ हजुरको है। अनि जनताको ल ठिक छ चाहिँ जङ्गली जन्तु, ल जङ्गली जन्तुको चाहिँ प्रकोप भयो अरे हजुरको है, त्योबाट बचाउने एउटा समस्या भयो अरे। र त्यो भूभागहरूको राम्रोसँग अध्ययन गरेर त्यहाँको सोइल राम्रोसँग टेस्ट गरेर माटोको परीक्षण गरेर जङ्गली जन्तुहरूले नोक्सान नहुने खेती चाहिँ तपाईँको नि जनतालाई दिन सकिन्छ नि त्यो हजुर है। अथवा जनताले थोरै केयर गर्दा बचाउन सकिने चाहिँ तपाईँको नि अनि कृषि उत्पादनको सेक्टर खोलिदिन सकिन्छ नि जनतालाई, राज्य त्यहाँतिर छैन। त्यसो भएको हुनाले हाम्रो हिजो छलफल पनि भएको छ र हामी कहाँ गएका छौँ हजुरको भन्नुहुन्छ भने अलिकति हेरौँ पनि, अहिले त फेरि मान्छेहरू धेरै विदेश गएका छन्, त्यस कारणले पनि चाहिँ तपाईँको जग्गा बाँझो आएको छ हजुरको है। अर्को कुरा अहिले हजुरले उठाएको प्रश्न पनि भयो, त्यसका कारणले गर्दा पनि जनता बाली लाएर के गर्ने, सब चाहिँ तपाईँ खाइदिइहाल्छ, बाँदरले जङ्गली जन्तुले खाइदिइहाल्छ, के गर्ने भन्ने जनताको पनि छ। त्यसो हुँदा अहिले हामीले एउटा नमुनाको रूपमा के भनेका छौँ हजुरको भन्दा हिजो मात्रै मैले भनेका छौँ साथीहरूलाई दुई तिनवटा कामहरू गर्न सकिन्छ हजुरको। अहिले धेरै होइन, निम्नतम 2 बिघा जमिन चाहिँ नुवाकोटमा लिएर हजुरको जनतासँग कुराकानी गरौँ, छलफल कसले हामीलाई मद्दत अथवा के हुन्छ है, हजुरहरूको पनि मद्दत चाहियो। 2 बिघा जमिनमा नमुना उत्पादन गरौँ भन्ने छ हाम्रो आगामीबाट, हजुरको आगामी हिउँदबाट। हामी त्यो त नमुना मात्रै हो, त्यसबाट जनतालाई अभिप्रेरित गर्ने, त्यो क्षेत्रमा कृषि क्षेत्रमा जनतालाई अभिप्रेरित गर्ने हजुरको, कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने हजुरको, अनि कृषि क्षेत्रबाट उत्पादित भएको जनताको माल जो छ, वस्तु छ, त्यसले मार्केट पाइरहेको छैन, त्यसको पनि व्यवस्था गर्ने र अलिकति नयाँ सन्देश दिने गरिकन काम सुरु गरौँ भन्नेमा हामीले हिजो प्लानिङ गरेका छौँ हजुरको है। सायद यही पेरिफेरीमा नजिकै हामी स्थापना गर्छौँ। अर्को यो सँगसँगै अहिले यसो भन्ने हुन्छ जस्तो लाग्छ, हामी छलफल गर्न सकिन्छ जनतासँग, जहाँ जहाँको जमिनमा जनतालाई बाली लाएर बचाउन गाह्रो भएको छ, एकपल्ट हामी पनि त्यहाँ परामर्श गर्छौँ र हजुरको नि हामी र जनतासहित गर्न सकिन्छ। त्यसको रक्षा गर्ने बचाउने चाहिँ तपाईँको टेक्निक हामी विकास गर्छौँ हजुरको, बचाउने तरिकाहरू, अनि कृषि सँगसँगै गर्न सकिन्छ र धेरै गर्न सकिन्छ भनेको मैले त हजुरलाई यति मात्रै कि यो देशमा हजुरको हाम्रो त हामीले दुःख पाएको, तपाईँ हामीले दुःख पाएको अथवा नेपाली जनताले दुःख पाएको हजुर, हाम्रो देश अविकसित भएको अनि देशलाई चाहिँ तपाईँको एकदम एकदम गरिबीको चाहिँ घेराभित्र राख्ने भनेको राज्य र शासकहरूको करामत छ हजुरको। नत्र हाम्रो देश यस्तो देश हो हजुरको, जहाँ जनता हजुरहरूले यो ऊ पनि गर्नुभएको छ, इन्टरनेसनल सर्वे पनि गर्नुभएको छ होला, हेर्नुहुन्छ होला, अहिलेको दुनियाँमा यति श्रमशील जनता कतै छ भने नेपालमा मात्रै हो। कुनै बेलामा यो जनता कहाँ थियो हजुरको भन्नुहुन्छ भने फ्रान्समा थियो कुनै बेलामा। कुनै बेलामा यो जनता हजुरको नि, अझ हजुरलाई के भनौँ चाहिँ तपाईँको 19औं शताब्दीमा फ्रान्समा थियो, 20औं शताब्दीको सुरुमा रुसमा थियो, पछिल्लो दिनमा मध्यमा चाइनामा थियो हजुरको। अहिले 21औं शताब्दीमा आउँदा यस्तो जनता नेपालमा मात्रै छ, श्रमशील जनता अनि दुःख कष्टको सामना गर्ने जनता हजुर। अहिले तपाईँहरूले युरोपियनहरू हेर्नु होला है, ठुल्ठुला मान्छे ठ्याक्कै खाना खाने बेला खाना पाएन भने रुन्छन् तिनीहरू, ठुल्ठुला मान्छे, बच्चाको कुरा होइन हजुरको। मैले त्यो किन भनेको भन्दा दुःख कष्टसँग फाइट गर्ने क्षमता तिनीसँग छैन हजुर, सङ्घर्ष गर्ने। हाम्रो जनता बिहानदेखि बेलुकासम्म खानु खाछ भने पनि काम गरिरहेको छ, हिँडिआउँछ, कहाँ पाइन्छ यस्तो जनता, यति श्रमशील जनता हजुरको। ल देशको विकासको निम्ति कुर्बानी गर्नुहोस् भनेपछि नगर्ने छैन। अझ त्यसमा महानता त हाम्रो के छ भन्दाखेरि हाम्रो महिला वर्गको छ हजुरको। जति महिलाले त्यो चाहिँ तपाईँको उसको कष्टको सामना गर्न सक्नुहुन्छ त्यति पुरुषहरूले हाम्रो कम सक्छन् हजुरको। यस्तो हाम्रो जनता छ है, यति श्रमशील जनता, यति प्राकृतिक साधन स्रोतले भरिपूर्ण देश हजुरको। यो दुईटा चिज भएपछि त बाँकी त राज्य चलाउने मान्छेले गर्ने हो नि हजुरको है। कि हामीसँग त्यो जनता श्रमशील नहुनु पर्यो, कि हामीसँग साधन स्रोत नहुनु पर्यो। अहिले हजुरहरूले हेर्नु होला कि विदेशीहरूको चाहिँ तपाईँको नि गिद्धे नजर नेपालमा किन छ भन्दा प्राकृतिक साधन स्रोत छ जो उनीहरूले आफ्नो विकासको निम्ति आफ्नो देशमा युटिलाइज गरिसके, प्रयोग गरेर सिद्धाइसके, अहिले छैन। उनको विकासको कन्टिन्युटीको निम्ति के भन्छ त्यसलाई, आफ्नो विकसित चाहिँ त्यो छवि जो छ हजुरको, त्यसको निरन्तरताको निम्ति उनीहरूसँग साधन स्रोत छैन। त्यस कारणले जहाँ साधन स्रोत प्रयोग नभएका अविकसित देशहरू छन् त्यो आफ्नो नियन्त्रणमा राखेर लिएर उता उनीहरूले फुलफिल गर्नुपर्ने स्थिति छ। यस्तो छ भने हजुरको हाम्रो देश त मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने हामीले बाहिर तर्क पनि गरेका छौँ, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको लिडिङमा देश आयो भने हजुरको कि हामीले नेतृत्वमा चाहिँ हामीले देशको नेतृत्व गर्ने स्थिति बन्यो भने 5 वर्षभित्र नेपाली जनताको आधारभूत आवश्यकता हामी पुरी गर्छौँ हजुरको। जनतालाई कहाँ बस्ने अन्त, के खाने त्यसको अन्त, के लाउने त्यसको अन्त हजुरको, शिक्षा, स्वास्थ्य र रोजगारी जो छ नि यसको ग्यारेन्टी हजुरको है। अझ अहिले त पछिल्लो के छ भन्नुहुन्छ भने दायित्व बढेर आएको छ। हजुरहरूले हेर्नु भएको छ नि, कुनै बेला मान्छे के गर्थ्यो, कम्युनिकेसनको साधन मान्छेको कि त मान्छे पठाउनु पर्थ्यो हजुरको, कि त एउटा चिठी तपाईँले हालिदिनु भयो भने त्यो 1 महिना, 1.5 महिना, 2 महिना पुग्छ है। अहिलेको विज्ञान र प्रविधिको विकास र त्यसको चाहिँ तपाईँको आइटीमा परेको असरले के गराएको छ भन्नुहुन्छ भने कम्युनिकेसन भनेको त मान्छेको जीवन भएको छ हजुरको नि। एकचोटि पनि तपाईँ त्योभन्दा टाढा रहन सक्नुहुन्न, 1 मिनट चाहिँ 1 सेकेन्ड पनि रहन सक्नुहुन्न तपाईँ। त्यसलाई कसरी आगामी जनताको व्यवस्थामा समाधान गर्ने? त्यस कारण हामीले के देखेको भन्दाखेरि आगामी जनताको समाजवादी व्यवस्थामा सूचना सञ्चार विषय र सञ्चार पनि आधारभूत आवश्यकताको विषय भयो भन्ने छ, राज्यको दायित्वभित्र त्यसलाई ल्याउनुपर्छ भन्ने। अब कुनै बेला हजुरको के हुन्थ्यो, थोरै मान्छेले चाहिँ तपाईँको यातायातको साधन प्रयोग गर्थ्यो, बहुसंख्यक मान्छेको यातायातको साधन खुट्टा थियो हजुर। अहिले के भइसक्यो उल्टिएर है नि, 1% मान्छे पनि चाहिँ तपाईँको नि 1-2% मान्छे पनि खुट्टाले हिँड्दैन हजुरको। आम जनताको के भइसक्यो भन्नुहुन्छ भने अनि यातायातका साधन खुट्टा भयो, त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ हजुरको? त्यस कारणले आगामी हामीले चाहिँ त नयाँ राज्यको जो परिकल्पना गर्दछौँ त्यसमा जाने बेलामा हजुरको यातायात र सञ्चार आधारभूत आवश्यकता भित्र चाहिँ तपाईँको राख्नुपर्ने र हामीले सम्बोधन गर्नुपर्ने स्थिति छ। त्यस कारणले मैले भनेको आधारभूत आवश्यकता जनताको परिपूर्ति 5 वर्षभित्र हजुरको, 10 वर्षभित्र आफूलाई 100 वर्ष, 150 वर्ष, 200 वर्ष लाएर विकास गरेका देशहरूसँग प्रतिस्पर्धा गर्ने देश बनाउन सकिन्छ भन्ने हाम्रो इच्छा शक्ति छ हजुरको। त्यस कारणले पत्रकार साथीहरूले तपाईँहरूले मद्दत गर्नु पर्यो र त्यो वातावरण बनाऊ अनि त्यसपछि देशलाई यस सङ्कटबाट मुक्त गरौँ भन्ने कुरा छ हाम्रो।
यो एमसीसी र तपाईँको पार्टी, यसको ठ्याक्कै धारणा उल्टो छ।
हजुर, हो।
पछिल्लो समय तपाईँहरू त्यही एमसीसी कार्यान्वयन गर्ने नेताहरूसँगैको सहकार्यको दौडमा पनि हुनुहुन्छ।
हो।
तपाईँहरू समाजवादी मोर्चा पनि ती एमसीसी कार्यान्वयन गर्ने पार्टीसँग नै सँगसँगै दौडिरहनु भएको छ। तर एमसीसी प्रति तपाईँहरूको बेमेल हुने बित्तिकै तपाईँहरूको समाजवादी मोर्चा जुन टुट्ने खतरा छ कि छैन, पार्टी एकीकरणमा समस्या हुन्छ कि हुँदैन र थप नेपाल कम्युनिस्ट पार्टीको धारणा के हो, प्रश्न पार्नुहोस्।
हजुर, यस्तो कुरा, हजुर धन्यवाद। यो धेरै महत्त्वपूर्ण कुरा पनि छ। नेपाली जनताको सङ्घर्ष पनि चलिराखेको छ, चिन्ता पनि छ जनतालाई। त्यस कारणले पहिलो कुरा एमसीसी भनेको हजुरको नि हाम्रो देश र जनताको निम्ति सबभन्दा घातक प्रोजेक्ट हो, नम्बर 1 है। यसमा किन भन्न सक्नुहुन्छ तपाईँ? यो हो हजुरको, यसलाई नामाकरण गरिएको छ है। यो त सुगर कोटेड मात्रै हो हजुरको, सुगरले बेरेको मात्रै हो, चिनीले बेरेको लपेटेको मात्रै हो। यो भित्र मैले अघि पनि हजुरलाई भनेको थिएँ, अमेरिकी साम्राज्यवादको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको स्वार्थ छ, अमेरिकी साम्राज्यवादको हाम्रो देशभित्रको स्वार्थ छ। अन्तर्राष्ट्रिय स्वार्थ भनेको हजुरको अहिलेको विश्व भनेको 90को दशक पछिको जस्तो विश्व छैन हजुरको। अहिलेको विश्व बहुध्रुवीय विश्व हो, दुई ध्रुवीय बहुध्रुवीय विश्व। बहुध्रुवीय विश्वले 90को दशकपछि अमेरिकाले विश्वव्यापी रूपमा जो कन्ट्रोल गरेको थियो, नियन्त्रण गरेको थियो, त्यो धेरै धरापमा पर्दैछ हजुरको। त्यस कारण त्यसलाई कसरी बचाउने भन्ने सबभन्दा टेन्सन छ उसलाई। त्यसलाई बचाउनको निम्ति सबभन्दा आफ्ना चाहिँ त मुख्य विरोधीहरू जो छन्, प्रतिद्वन्द्वी, उनका विरुद्ध सबै किसिमको लडाइँ, सबै किसिमको सङ्घर्ष उसले केन्द्रित गर्न खोजेको छ। अहिले ती पोलको नेतृत्व गर्ने भनेको विश्वमा हजुरहरूले हेर्नुभयो भने एउटा रसिया भयो, एउटा चाइना भयो हजुरको। त्यो चाइना हाम्रो छिमेकी छ, फेरि छ पनि कस्तो हजुरको, हाम्रो नेपालको चाइना छिमेकी छ। त्यस कारण अझ पछिल्लो हेर्नुभयो भने विशेष गरेर अब यो व्यापारिक दृष्टिले र अनि आर्थिक दृष्टिले सबभन्दा बढी थ्रेट चाहिँ तपाईँको अमेरिकालाई गरिराखेको भनेको चाइनाले हो। त्यसो भएको हुँदा अब अमेरिका के चाहन्छ भन्दाखेरि चाइनाका विरुद्ध सबै किसिमको हमला केन्द्रित गर्नको निम्ति नेपाललाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ, नेपाललाई आफ्नो मुठीमा राख्न चाहन्छ हजुरको। यहाँबाट उसले व्यापारिक चाहिँ युद्ध गर्नु पर्यो भने पनि उसको निम्ति सजिलो होस्, सैन्य युद्ध गर्नु पर्यो भने उसलाई सजिलो होस् हजुर। त्यस कारणले नेपालमा अमेरिकी सेनाको क्याम्प खडा गर्न चाहन्छ। त्यो उद्देश्यसहित हजुरको नि, त्यो उद्देश्यसहित उसले अहिले एमसीसी प्रोजेक्ट भनेर अगाडि सारेको छ र त्यसको हिडनमा त्यो छ, त्यसको अन्तर्यमा भन्छ नि हजुर, भित्र त्यो छ हजुरको। अब यस अर्थमा हामीले के भन्यौँ भने यो सबभन्दा बढी घातक छ। हिजो मात्रै साथीहरूले भन्थे, हजुरहरूले हेर्नु होला कि एउटा बेलको रुख उसको आफ्नो प्रोजेक्टको निम्ति काट्नु पर्दा 1.5 लाख रुपियाँ दिन्छ क्या हजुर। 1.5 लाख रुपियाँ बेलको रुखको। अब तपाईँ हामीले त सुन्दा पनि अचम्मको कुरा भयो, त्यति मात्रै सुन्यो भने त्यहाँ त ठुलो चाहिँ षड्यन्त्र र स्वार्थ छ भन्ने बुझ्न सकिन्छ हजुर, अरू घटना हेर्नु पर्दैन। त्यसो भएको हुनाले अमेरिकी साम्राज्य एउटा यो भयो। दोस्रो कुरा के छ भन्दाखेरि नेपाली जनताका विरुद्ध यो 62-63 पछि है त्यत्रो षड्यन्त्र गर्दा पनि जनता फेरि के छ भन्नुहुन्छ भने अहिले पनि आफ्नो मुद्दा उठाइराखेको छ अनि देशको मुद्दा उठाइराखेको छ, त्यसको निम्ति नयाँ नयाँ ढङ्गले सङ्घर्ष गरिरहेछ हजुरको, अनि एकीकृत जनक्रान्ति पनि चलाइरहेछ। अनि जनताको मुद्दा नेपालमा कमजोर भएको छैन र जनताको आन्दोलन कमजोर भएको छैन। उनीहरू चाहिँ तपाईँको निस्तेज पार्न चाहन्थे, बरु नयाँ ढङ्गले उठिराखेको छ। यो पनि सबभन्दा तिनीहरूको निम्ति टेन्सन भएको छ नेपाल। अब उनीहरूले त्यत्रो चाहिँ तपाईँको जोडबल गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र के को दुनियाँ लफडा सफडा कुरा गरिकन स्थापित गरे चाहिँ व्यवस्था जो थियो त्यो व्यवस्था 5-7 वर्ष 7-8 वर्ष पुग्दा नपुग्दै नेपालमा धरापमा पर्यो। त्यस कारणले नेपाल नेपाली जनताको नियन्त्रणमा जाने भयो, जो हाम्रो चाहिँ तपाईँको स्वार्थको निम्ति र हाम्रो गतिविधिको निम्ति त्यो सबभन्दा खतरनाक हुन्छ भन्ने नेपाल सम्बन्धी उनको इन्ट्रेस्ट छ। त्यसो भएको हुनाले यो दुइटैलाई हजुर नेपाली जनताको क्रान्ति र परिवर्तनको आन्दोलनका विरुद्ध अथवा यसलाई दबाउनको निम्ति, यसका विरुद्ध षड्यन्त्र गर्नको निम्ति, अर्को कुरा उसको विश्व स्तरका विरोधीहरूसँग लड्ने थलो नेपाल बनाउनको निम्ति र नेपाललाई आफ्नो कन्ट्रोलमा राख्नको निम्ति एमसीसी ल्याइएको छ। त्यस कारणले एमसीसीलाई हामीले फिर्ता पठाइएन भने हजुर, एमसीसीलाई नेपालबाट हटाइएन भनेपछि देश स्वाधीन रहँदैन, देश हाम्रो नेपाली जनताको चाहिँ को प्रभावमा रहँदैन हजुरको, नेपाली जनताको हातमा रहँदैन। अनि त्यसपछि गएर उनीहरूले अहिले जसरी युक्रेन बनाएको छन् नि हजुरको, साउथ एसियामा नेपाललाई युक्रेन बनाउने चाहिँ डिजाइन अन्तर्गतको यो प्रोजेक्ट हो। त्यस अर्थमा कोही पनि स्वाभिमानी नेपाली जनता, कोही पनि यो राष्ट्रको रक्षा चाहने नेपाली जनता र यो राष्ट्रको मुक्ति र स्वाधीनता चाहने नेपाली जनता, कोही पनि आफ्नो चाहिँ स्वतन्त्रता चाहने नेपाली जनता, आफ्नो अधिकार नेपालमा स्थापित गरेर अभ्यास गर्न चाहने नेपाली जनताको निम्ति यो सही छैन। र त्यसको सबभन्दा ठुलो चाहिँ तपाईँको नि त्यो प्रोजेक्ट हो। त्यो अमेरिकी त्यो षड्यन्त्रको सबभन्दा चाहिँ मजबुत हेडक्वार्टर चाहिँ नुवाकोटमै बनाउने दुस्साहस गरेका कारणले गर्दा है, नुवाकोटको रातेमाटोमै बनाउने दुस्साहस गरेका कारणले गर्दा स्वाभिमानी र चाहिँ तपाईँको आफ्नो अधिकार चाहने नुवाकोटवासी जनतालाई कतै पनि चाहिँ तपाईँको लोभ प्रलोभनमा नपरिकन, उनीहरूको जालजेल षड्यन्त्रमा नफसिकन हजुरको नि देशको स्वाधीनताको निम्ति र नेपाली जनताको चाहिँ तपाईँको आफ्नो देशको बारेमा फैसला गर्ने अधिकार नेपाली जनतामै राख्नको निम्ति एकताबद्ध भएर प्रतिवाद गर्नुहुनेछ भन्ने मेरो विश्वास पनि छ। प्रतिवाद गर्नको निम्ति मेरो अपिल पनि छ तपाईँको महत्त्वपूर्ण मिडियामा।
अन्त्यमा राख्नुपर्ने केही छ कि?
नै होइन, त्यो अब हिजो त हाम्रो पत्रकार सम्मेलनमा भेट भएको थियो हजुरको, अनि एउटा बहस गरौँ भनेर हजुरले नै चाहिँ तपाईँको उ गर्नुभयो, विषय अगाडि सार्नुभयो। सारेपछि धेरै चापका बिचबाट पनि नि मैले त्यो कार्यक्रम हुँदैन भन्न नसकेको, सायद अर्को कोही साथीले भन्या भए म चाहिँ त्यो एक्सेप्ट गर्दैन थियो होला हजुरको, हुन्छ भनिँदैन थियो होला हजुरको। एउटा त्यो बहस भयो, छलफल भयो, एउटा सोच्नुभयो, अनि त्यसपछि हुन्छ भनियो। यहाँ हामी आयौँ र बहस जुन गराउनु भयो, धेरै महत्त्वपूर्ण बहस गराउनु भयो हजुरको। यो नुवाकोटको जिल्लाको सन्दर्भमा पनि भयो, नुवाकोटवासी जनताको पनि चासो र जिज्ञासाका विषयहरू थिए हजुरको। अर्को यो राष्ट्रिय राजनीतिसँग पनि सम्बन्धित छ हजुरको। त्यसो भएको हुनाले महत्त्वपूर्ण विषयमा यसको निम्ति अनि तपाईँलाई विशेष धन्यवाद र हाम्रो मिक्स एफएमलाई पनि मेरो चाहिँ तपाईँको शुभकामना सहित धन्यवाद।
महत्त्वपूर्ण समयको लागि हजुरलाई धन्यवाद। आजको विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता एवं बागमती प्रदेश इन्चार्ज खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड। आजको कार्यक्रम विशेष संवादको हामी आखिरीमा छौँ। रेडियो सुनेर साथ दिनुभयो, यसको लागि धन्यवाद। प्राविधिक साथी विष्णु अधिकारीलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका रूपा अर्याल बिदा हुन्छु। हवस् त नमस्कार। तपाईँको समय शुभ बितोस्।